मामु, म 2 बजे चिया पकाएर खान दिन आउँछु है, पिर नगर्नु। भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनमा जानुअघि 22 वर्षीय रसिक खतिवडा खत्रीले आफ्नी आमा रचनासँग गरेको यो अन्तिम बाचा थियो। तर भदौ 23 गतेको त्यो दिन रसिकले बाचा गरे जस्तो 2 बजेको चिया पकाउन उनी कहिले घर फर्किएनन्। प्रदर्शनमा गोली लागेर उनको निधन भयो र उनी देशका लागि शहीद बने। 2060 साल माघमा काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 मा जन्मेका रसिक होटल म्यानेजमेन्ट पढेर आफ्नै ठूलो रेस्टुरेन्ट खोल्ने सपना बोकेका परिवारका लागि भविष्यको आशा थिए। आमालाई सधैँ मामु भनेर बोलाउने रसिलो स्वभावका उनी घरमा सबैको ख्याल राख्थे। ऊ सधैँ मेरो लागि चिया बनाइदिन्थ्यो। उसले बनाएको चिया संसारकै मिठो लाग्थ्यो, बक्कानिँदै आमा रचनाले भनिन्। आन्दोलनमा जाने दिन पनि उनले हतार हतारमा जम्मा 3 गाँस मात्र भात खाएर निस्केका थिए। देशको मुहार फेर्न निस्केका उनको सपना आन्दोलनको क्रममा पेट र कोखामा गोली लागेर टिचिङ अस्पतालमा ज्यान गयो। प्रदर्शनको दिन दिउँसो करिब 1:30 बजे नै उनलाई गोली लागिसकेको थियो, तर आमालाई केही थाहा थिएन। साँझ उनका साथीहरूले उनको ज्याकेट र मोबाइल मात्र ल्याइदिएर क्याफेमा छ भनी ढाँटेका थिए। राति अस्ट्रेलियाबाट छोरीले भिडियो पठाएपछि मात्र आमाले आफ्नो छोरा अब संसारमा नरहेको थाहा पाइन्।
मेरो छोराले त छातीमा दुई गोली खाएर गयो होइन, म पनि त गोली खान तयार छु, जे गर्नुपर्छ म तयार छु कि। तर अहिले हामीलाई काम गरेर देखाउने कसले? कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, यो जेनजी भनेको छ, यो भनेको छ। आखिर कामै कसैले गर्दैनन्। हेर्नु त, आफ्नै सत्तामा जान खोजेको छ, सबैको एजेन्डा एउटै बोकेर गएर यस्तो गर्ने हो भनेर भनेर उहाँहरूलाई हामीले विश्वास गरेर अगाडि बढाउनु, कसैले कसलाई विश्वास गर्ने ठाउँै छैन कि यो त अहिले।
बुबा पुरुषोत्तम खतिवडा खत्री, जो अहिले नेपाल टेलिकममा जुनियर कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ। आन्दोलन हुनुभन्दा अघिल्लो दिन भदौ 22 गते शुक्रबार उहाँको छोरासँग अन्तिम भेट भएको थियो। उहाँहरू घरको कौशीमा बसिरहेको बेला रसिकले भोलिपल्ट जेनजी आन्दोलनमा जाने कुरा सुनाएका थिए। उहाँले छोरालाई त्यस्तो आन्दोलनमा जानु हुँदैन भनेर सम्झाउन खोज्नु भएको थियो, तर रसिकले जवाफमा भनेका थिए, होइन बुबा, यो हाम्रो पुस्ताको आन्दोलन हो, हामीले साथ दिनै पर्छ। हामीले शून्यबाट सङ्घर्ष गर्यौं, बिहान 5 देखि राति 10 बजेसम्म काम गरेर दुःख गर्यौं, त्यो सबै छोराकै लागि थियो। अब छोरा नै नरहेपछि त्यो सबैको के अर्थ रह्यो र? उहाँले प्रश्न गर्नुभयो। खतिवडाका एक छोरा रसिक र एक छोरी रसिला छन्। रसिला अस्ट्रेलियामा बस्दै आएकी छिन्। छोराको निधनसँगै आफ्नो वंश नै सकिएको पीडा उहाँले व्यक्त गर्नुभयो।
सब जनताहरूले मिलेर उहाँको सपना पुरा गरिदिनु भने उहाँले आत्माले शान्ति पाउँछ। अब अहिले नै गरेन भने कहिले गर्नुहुन्छ? त्यही हो मेरो चाहिँ भनाइ, के भने अब सबजना एकजुट हौँ, यो पार्टी ऊ पार्टी भन्दिनँ म क्या, राम्रो उनीहरूको सपना जुन पार्टीले चाहिँ पुरा गर्न सक्छ त्यो पार्टी योग्य पार्टी छानेर चाहिँ अब भोट, अब चुनाव भनिरहेको छ, भोटिङ होस् भन्ने म चाहिँ भन्न चाहन्छु।
अस्ट्रेलियामा बस्दै आएकी दिदी रसिलाका अनुसार रसिक आमा बुबालाई एक्लै छाडेर विदेश जान चाहँदैनथे। उनलाई देशमै बसेर गर्ने सङ्घर्ष प्यारो थियो।
सबसे ठुलो इच्छा चाहिँ अब यो सरकारबाट छ। यो सरकार नै अब धेरै हुनुहुन्न। मम्मी बाबाले भने जस्तो अब हाम्रो जेनजी भाइ बहिनीहरूदेखि लिएर घाइते भाइ बहिनीहरूदेखि लिएर धेरै टिम बनाएर, नचाहिने नचाहिने टिमहरू बनाएर होइन, उहाँहरूले ज्ञापन पत्र दिएर उहाँहरूलाई काम गर्न पनि दिनुभएको छैन सरकारलाई पनि। त्यस्तो नगर्नुहोस्, ठिक छ, सबैजनाको विचार फरक होला तर एजेन्डा एउटै थियो। त्यही भएर अब सबैजना मिलेर, नमिले पनि मिले जस्तो गरेर होइन, एजेन्डालाई बोकेर अगाडि बढेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो भाइले न्याय पाउँछ।
आज खतिवडा परिवार आफ्नो प्यारो छोराको यादमा शोकमा डुबेको छ। उनीहरूको एउटै माग छ, रसिक लगायत 45 जना शहीदको बलिदान खेर नजाओस् र उनीहरूको हत्यामा संलग्नलाई कडाभन्दा कडा कारबाही होस्। रसिकको कोठा रित्तो छ, तर उनले छाडेर गएका यादहरू र अधुरो सपनाले परिवारलाई हरेक पल पोलिरहन्छ। अब सरकार र सरकारवाला निकायले गर्ने काम रसिक जस्ता हजारौं युवाले देखेको सपनालाई साकार पार्नु हो, जसका लागि सरकारले भ्रष्टाचार अन्त्य गर्ने र युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण सृजना गर्ने ठोस कदम चाल्न आवश्यक देखिन्छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, सार्वजनिक सेवा प्रसारण, NTV news, काठमाडौँ।
गत भदौ 23 गते भएको आन्दोलनका क्रममा शहीद भएका मध्ये एक हुन् सौरन किशोर श्रेष्ठ। सौरनको जन्म 2044 साल फागुन 20 गते बागलुङमा भएको थियो। हाल काठमाडौँको वनस्थलीमा बस्दै आएका सौरनको परिवारमा बुबा, आमा, श्रीमती र 5.5 वर्षका छोरा छन्। परिवारका एक्लो छोरा सौरन बीबीएस तेस्रो वर्षमा अध्ययन गर्दा गर्दै कोरिया गए। 5 वर्ष कोरिया बसेर फर्केपछि नेपालमै केही गर्ने सोचमा थिए, तर नेपालको अवस्थाबाट चिन्तित सौरन फेरि वैदेशिक रोजगारीमा जाने तयारीमा थिए।
बाउ किन चाहियो, मै छु नि भने ड्याडी, म पनि मेरो खुट्टा उभिनु पर्यो भनेर गयो। मनी दुःख के हो बुझ्नु पर्यो ड्याडी भनेर गयो। 5 वर्षपछि अनि फर्क्यो।
भदौ 23 गते सौरनका बुबा र आमा अमेरिका हुनुहुन्थ्यो। फोनमा उनले आन्दोलनमा जाने भनेर जानकारी समेत गराएका थिए। कहिल्यै आन्दोलनमा नहिँड्ने उनलाई बुबा र बहिनीले भने त्यस दिन पनि नजान भनेका थिए। तर सौरन खानेकुरा र पानी लगायतका सामग्री बोकेर आन्दोलनमा हिँडे। आन्दोलन स्थल नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेर पनि श्रीमतीलाई भिडियो कल गरेका थिए। केही समयपछि नै गोली लागेर घटनास्थलमै ढलेका सौरनलाई तत्कालै सिभिल अस्पताल लगियो, तर अवस्था गम्भीर भएपछि काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल पुर्याइयो। त्यसै रात नै चिकित्सकहरूले 38 वर्षीय सौरनलाई मृत घोषणा गरेका थिए।
घाइतेतिर सबैलाई हेरेको छु, कोही पनि छैन आफ्नो। त्यहाँबाट यस्तो पर्दा लाएर राख्नु भएको रहेछ। अनि पर्दा लाएर राख्दाखेरि अनि आउनु त यहाँ हेर्नु भनेर भन्नुभयो। यति देखेपछि मैले चिनिहालेँ। पछि म त अब यहाँ माथि अब केही गर्दै होला, ट्रिटमेन्टहरू गर्दै होला भन्ने जस्तो भयो। डक्टरहरू सबै हुनुहुन्थ्यो टन्नै। अनि पछि म त अब यहाँ केही ट्रिटमेन्टहरू गर्दै होला भनेर म यति समय हेरेँ। त्यहाँबाट माथि हेर्न अलिक गाह्रो भयो मलाई। अनि हेर्दाखेरि त सबै उनीहरूले त त्यो मेसिनहरू के झिकिरहनु भएको थियो क्या। त्यस्तो देखेपछि म गर्नै सकिनँ। म त एकछिन त बिहोस होला भन्नेतिर लाएँ, यस्तो आँखा अलिकति हेरिरहनु भएको थियो, अनि बिहोस होला भन्नेतिर लाएँ। पछि यसो सबै हेरेँ, सास फेर्नु भएन। मलाई अलिकति 10-15 मिनट पहिला म पुगे भए मैले भेट्थेँ, तर थिएन। अनि त्यहाँबाट कहाँ गोली लाग्छ भनेर हेरेँ, आफूले गर्न सक्छु कि भनेर आफूले पनि गरेको छु, सिपिआर दिन खोजेको छु, आफूले त्यो पम्प पनि गरेको छु। त्यहाँबाट अब छैन जस्तो लाग्यो। अनि त्यहाँबाट होसै भएन मेरो।
भदौ 23 गतेको आन्दोलनमा शहीद भएकाहरूको परिवारले शहीद परिवार संघर्ष समिति समेत गठन गरेका छन्। सौरन र शहीद परिवारको माग हत्या गर्नेलाई कानुनी कारबाही होस् भन्ने छ। सरकारले शहीद घोषणा गरेर 15 लाख रुपैयाँमा टार्न मात्र नमिल्ने सौरनका बुबा बसन्त किशोर श्रेष्ठको भनाइ छ। शहीद परिवारलाई योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने, बाल बच्चा भए शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका माग समेत संघर्ष समितिको छ।
गोली लागेको घाइतेलाई उठाउन लाग्दा मेरो छोरालाई गोली लाग्यो यिनीहरू। उनीहरूले हाम्रो पहिलो माग, सबभन्दा ठुलो माग भनेको हत्याराहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्ट तस्करहरूलाई कारवाही गर्नुपर्छ। यो सरकारले शहीद त घोषणा गर्यो, 15 लाखले टारेको छ। 15 लाखले त शहीद, 15 लाखको लागि मेरो छोरा शहीद भएको त होइन नि, हाम्रो शहीद भएका त होइन। त्यो हुनाले अब सरकारलाई मेरो के माग छ भने एउटा मात्रै छोरा छ, बाबुआमाको केही छैन भन्यो भने तिनलाई पेन्सनको व्यवस्था गर्नुपर्छ। बाउ या आमा कसैलाई शहीदको परिवारलाई योग्यता छ भने जागिर दिनुपर्छ, शहीदको बच्चाहरू छ भने पढ्ने व्यवस्था गर्नुपर्छ, शहीद परिवारलाई स्वास्थ्यको सुविधा दिनुपर्छ।
भ्रष्टाचारको अन्त्य र सुशासनका लागि जेनजी आन्दोलन भएकाले सरकारले शहीद भएकाको सपना साकार हुने गरी काम गर्नुपर्ने परिवारजनको माग छ। कानुनी लगायतका विभिन्न कारण देखाएर कारबाही गर्नबाट कोही पनि पन्छिन नमिल्ने अडानमा शहीद परिवार छन्। शहीदका बलिदान र परिवारजनका आँसुको मूल्य बुझ्दै जेनजी आन्दोलनको माग अनुसार देशमा सुशासन, शान्ति, विकास र युवाहरूको आशा र अपेक्षा पूरा गर्नेतर्फ सबै एकजुट भए मात्र शहीदका सपना साकार हुने विश्वास शहीद परिवारको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 च्याखुटारका योगेन्द्र नेउपाने अधिकृत बन्ने सपना बोकेर तीव्र तयारीमा थिए, तर उनको अधिकृत बन्ने सपना काठमाडौँको बानेश्वरमा बिलाएको छ। गत भदौमा भएको जेनजी प्रदर्शनमा प्रहरीको गोली लागेर 25 वर्षीय योगेन्द्रको ज्यान गएको थियो। योगेन्द्रका गाउँका धेरै युवा निजामती कर्मचारी सहित अन्य सरकारी सेवामा आबद्ध छन्। त्यसैले योगेन्द्र पनि अधिकृत बन्ने सपना साकार पार्न लागिरहेका थिए। गत असारमा अधिकृत बन्ने सपना सहित परीक्षा दिएको र परीक्षा राम्रो भएको योगेन्द्रले घरका बुबा आमालाई सुनाएको योगेन्द्रका बुबा युवराज नेउपाने बताउनुहुन्छ।
त्रिचन्द्र कलेज पढ्थ्यो। अब खास गरी राजनीतिमा त्यत्रो अब चासो लिने खालको मान्छे त होइन। उसको एउटै मात्रै ध्येय के थियो भने म केही गरी पनि अधिकृतमा नाम निकाल्छु र अधिकृत बनेरै छोड्छु। हाम्रो पारिवारिक अवस्था पनि त्यस्तै छ, प्रायः सबै जागिर पढाइ पनि राम्रै थियो, उहीँ बसेर पढ्थ्यो लामै समयदेखि। लगभग 6-8 महिना अगाडि एकपटक यहाँ आएको थियो।
मुलुकमा सुशासन कायम गर्न र व्याप्त भ्रष्टाचारको न्यूनीकरण गर्नका लागि भएको जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै योगेन्द्रको मृत्यु भएको थियो। बाबुआमा र एक दिदीसहित दुई दाजुभाइ रहेको नेउपाने परिवारका योगेन्द्र जेठा छोरा हुन्। छोरा बितेको वियोगमा रहेका योगेन्द्रको परिवारका सदस्यको अझै आँसु रोकिएको छैन। नेउपाने परिवारको काठमाडौँमै घर थियो, त्यसैले उनी काठमाडौँमै बसेर त्रिचन्द्र कलेजमा पढ्दै गरेका योगेन्द्रले दशैंमा घर आउने र सँगै दशैं मान्ने भनेर फोन गरेको स्मरण गर्दै आमा गहभरि आँसु झारेर भक्कानिनुभयो।
दसैँमा घर आउँछु, यसपालि मेरो इक्जाम राम्रो भएको छ है, अब निस्किन्छ भन्थ्यो। त्यस्तै गर्नु दसैँ आइरहेको थियो, दसैँमा आइहाल्छ, धेरै त्यस्तो लामो कुरा पनि भएन।
योगेन्द्रको स्वभाव राजनीति गर्ने फिटिक्कै नभएको परिवारजन बताउँछन्। योगेन्द्रका बुबा पनि स्थायी शिक्षक भएकाले निजामती नै उनको पहिलो लक्ष्य थियो। शालीन भद्र स्वभावका योगेन्द्र पढाइमा समेत अब्बल नै रहेकाले उनले लोकसेवा पास गर्न सक्ने क्षमता भएको छिमेकी एवं कामदा माध्यमिक विद्यालयका शिक्षक पेशल नेउपाने बताउनुहुन्छ।
उसले अफिसर बन्ने उसको अभिष्ट सपना, उसले राजनीतितिर यत्रो उतातिर सपना थिएन, त्यो सपना थियो। अब हामी परिवार छिमेकी मात्रै नभएर तपाईँको डुडियावासी सबैले नै अब अहिले एक शहीद भयो त आफ्नो ठाउँमा छ, तर असल इमान्दार व्यक्ति गुमेको अनुभूति गरेको छ।
जेनजी आन्दोलनमा मृत्यु भएकालाई सरकारले शहीद घोषणा गरेसँगै स्मरण रहिरहने गरी मृतकका जिल्लामा शालिग बनाउनु पर्ने तथा शहीद परिवारलाई रोजगारीको व्यवस्था गर्नुपर्ने र जेनजी आन्दोलनको मर्म भावना अनुसार सरकारले काम गर्नुपर्ने शहीद परिवारको अपेक्षा छ। गत भदौ 23 गते जेनजी समूहको आन्दोलनमा सहभागी भएर मृत्युवरण गरेका योगेन्द्र नेउपानेको यो पृष्ठभूमिमा देखिएको घर हो। सिन्धुलीको योगेन्द्र नेउपाने सहित 3 जनाले चाहिँ शहादत प्राप्त गरेका छन्। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
गौरव जोशी कैलालीको धनगढी स्थित ऐश्वर्य विद्या निकेतनबाट कक्षा 12 पास भएर विदेश पढ्न जाने तयारीमा हुनुहुन्थ्यो। उहाँ बेलायत जानका लागि भाषा कक्षा सिक्दै हुनुहुन्थ्यो। तर भदौ 23 गते सोमबार बिहान कक्षामा जान्छु भनेर कोटेश्वर स्थित डेराबाट निस्किनुभएका गौरव कहिल्यै फर्किनु भएन। आन्दोलनमा सहभागी भएको केही घण्टामै प्रहरीको गोली लागेर उहाँको ज्यान गयो। गोली लाग्नुभन्दा केही समय अगाडि मात्रै गौरवले जेनजीहरूको माग पूरा नहुँदासम्म आन्दोलन नरोकिने अभिव्यक्ति दिनुभएको थियो।
आन्दोलन होइन यो, हाम्रो जतिसम्म हाम्रो यो माग पुरा हुँदैन हामी सडकमा आउँछ, हाम्रो आफ्नो आवाज उठाउँछौँ।
अभिव्यक्ति दिएको केही मिनेटमै उहाँको गोली लागेर ज्यान गएको थियो। घरको एक्लो छोराको मृत्युपछि परिवारको सहारा चुडिएको छ भने एक होनहार जेनजीको सपनाको पनि मरण भएको छ। तर छोराले आफूलाई छोडेर गए पनि देशका लागि दिएको बलिदानले उहाँका बुवा वासुदेव जोशीको छाती गर्वले फुलेको छ।
अब मर्न त अब यी बच्चाहरूको खुन त लाग्ला यो देशमा। शहीदहरूको शहीद भन्ने कुरा सानो पद होइन, धेरै ठुलो, सबैको हातबाट शहीद हुन लेख्या हुँदैन। शहीदहरूको रगतमा खेलवाड नगर। हाम्रो सहारा भनेको एउटै छोरा थियो, अब कसको मुख हेर्ने, कोही पनि यत्रो घरि बाध्य पऱ्यो। अब सम्पत्ति बनाएर के गर्ने, सम्पत्ति छोराको लागि हुन्छ भने त्यो छोरा पछि त छैन।
बुढेसकालमा सहारा दिने खम्बा नै ढल्दा जोशी परिवार र आफन्त शोकमा डुबेका छन् नै घर पनि शून्य बनेको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका गौरव लगायतका शहीदका सपनाहरू पूरा गर्नका लागि त्यही अनुसारका काम हुनुपर्ने गौरवलाई पढाउनु भएका प्राध्यापक तथा नागरिक समाजका अगुवा कमलराज जोशीको भनाइ छ।
देशका लागि त्याग गरे, बलिदान गरे, देश बनोस् भन्ने जुन चाहना छ, देशमा जुन भ्रष्टाचार तन्त्र अथवा अलोकतान्त्रिक आचरण जस्ता पद्धतिका विरुद्ध उनीहरू जसरी उठेका थिए, त्यसलाई चाहिँ सरकारले व्यवस्था नगरोस्।
गौरवले शहादत प्राप्त गरेपछि केवल एउटा घर मात्र होइन, सिङ्गो गाउँ समाज नै शोकमा छ। छोराले विदेश जानका लागि लिएको ऋण ज्यान गुमाएर तिरेको भन्दै बुवा वासुदेवका आँखाहरू रसाइरहन्छन्।
आज ऋणमुक्त भए, छोराले ऋणमुक्त गरायो मलाई, आफू पनि भयो भनेर अरे भर्खरै चेक अहिले काटेर ब्याङ्कमा गएका छन् तिनीहरू पैसा निकाल्नलाई। तब भन्छ अब बेलुकातिर दीप ज्योति घरैमा बनाउँछु, यसो खुसियालीमा बच्चाको ल बाबु तैँले आफ्नो मुन्डाको भात बुवाको उसमा राखेनस्, आफ्नो कर्जा आफै तिरेर गइस् भनेर अहिले रोइधोइ गरेको कोठामा अगाडि पछाडि याद नआउँथ्यो। आजको दिन मलाई यस्तो छ।
देशका लागि छोराले दिएको बलिदानको कदर गर्नुपर्ने भन्दै जोशीले शहीद परिवारलाई राहत र रोजगारीको व्यवस्था गर्न माग गर्नुभएको छ।
हामीलाई के नै भयो भने एउटा सानो पेन्सनको व्यवस्था गरिदिएको भए होइन, हाम्रो पनि जीविका चल्थ्यो होला। म सरकारसित यही भनिरहेको छु, जो हो सन्तति त तिमीहरूले लगिसक्यो, राष्ट्रको लागि उनीहरू आहुति दिएर गइसके, बाँची जो हामी बचिरहेका छौँ घरमा, हामीलाई सहारा दिने कोही पनि छैन।
देशका लागि योगदान गर्नुभएका गौरव जस्ता युवाको त्यागलाई अन्तरिम सरकारले गम्भीरतापूर्वक लिई शहीदको उच्चतम सम्मान र अन्य दीर्घकालीन महत्व राख्ने प्याकेज निर्माण गर्नुपर्ने गौरवका बुवा वासुदेव जोशीको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अर्घाखाँची भन्ने बित्तिकै देशका हरेक राजनीतिक परिवर्तनमा यहाँका कुनै न कुनै व्यक्तिको योगदान जोडिएको पाइन्छ। त्यसैको पछिल्लो उदाहरण बनेका हुन् भूमिका स्थान 4 धारापानीका 20 वर्षीय माधव सारू मगर, जो गत भदौ 23 गते काठमाडौँ बानेश्वरमा भएको जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर शहीद भए। बुटवलको कान्ति माध्यमिक विद्यालयमा कक्षा 12 सम्म अध्ययन पूरा गरेका माधव थप अध्ययन र रोजगारीको खोजीमा काठमाडौँ पुगेका थिए। भ्रष्टाचार, कुशासन र व्यथितिको अन्त्य गर्दै देशमा आमूल परिवर्तन ल्याउने अभियानमा सहभागी भएका उनी सधैँका लागि देशका लागि शहीद बने।
सिधा थियो नानी चाहिँ, सिधा थियो, केही भन्दैन थियो कसैलाई। अब यसो हामीलाई बोलाउँदैन आमै भन्ने भन्ने मात्यो थिएन को, सिधा थियो केटो।
ठिक थिए, राम्रो थिए, अब राम्रा मान्छेलाई त्यस्तो हुन पर्दो रहेछ भयो। एकदम दुखी छौँ हामी, पीडित छौँ।
माधव सारू मगर घरका जेठा छोरा हुन्। उनको निधनपछि घरमा बुबा आमा र भाइ बहिनी रहेका छन्। परिवार र आफन्तजनले सरकारले तुरुन्त शहीद परिवारलाई राहत, क्षतिपूर्ति र रोजगारीको व्यवस्था गर्नुपर्ने माग गरेका छन्।
सरकारसँग त के भन्ने, अब त्यही त नि, अब फ्यामिलीमा अब एकजनालाई चाहिँ अन्त जागिर दिनुपऱ्यो, सरकारी जागिर होइन। अब सरकारी जागिर पेन्सन मिलोस् एकजनालाई। अनि चाहिँ घरका अब शहीद परिवारका सबैको घरको अब नानी बाबुहरू भएकोले चाहिँ पढाइदिन पऱ्यो राम्रो स्कुलमा। अब त्यही त हो।
देशभरका शहीदका आत्मालाई शान्ति दिन सरकारले के गर्छ भन्ने प्रश्न अझै बाँकी छ। तर परिवारको अपेक्षा छ, जबसम्म सुशासन र न्यायको भावना कार्यान्वयन हुँदैन तबसम्म शहीदको बलिदानको साँचो सम्मान हुने छैन। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
दर्शकबिन, यति बेला म तीनपाटन गाउँपालिका वडा नम्बर 6 को यो भलायो डाँडा भन्ने स्थानमा छु। दृश्यमा देखिएको घर गत भदौमा भएको जेनजी आन्दोलनमा निधन भएका शहीद दिपेश सुनवारको हो। गाउँपालिकाकै दुर्गम स्थान सिन्धुलीको तीनपाटन गाउँपालिका 6 भलायो डाँडा घर भएका 19 वर्षीय दिपेश भदौ 24 गते बानेश्वरमा भएको आन्दोलनमा शहीद भए। गोली लागेर गम्भीर घाइते भएका दिपेशलाई उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। भदौ 24 गते मध्याह्न परिवारजनले फोन गर्दा मुलुकमा सुशासन कायम गर्न र विद्यार्थीहरूमाथि भएको दमनका विरुद्ध आन्दोलनमा सामेल भएको बताउँदै बेलुकी फोन गर्छु आमा भन्दै फोन राखेका दिपेशको आवाज त्यसपछि उनका आमाले कहिल्यै सुन्न नपाउने गरी सधैँका लागि अस्ताए। सिन्धुलीको दुर्गम स्थान र आर्थिक रूपमा अत्यन्त दयनीय अवस्थामा हुर्केका दिपेशले कक्षा 9 सम्म पढेर बीचमै पढाइ छाडेका थिए। गत जेठमा केही पैसा कमाउने र विदेशमा गएर घरको आर्थिक अवस्था सुधार गर्ने ढाडस दिएर काठमाडौँ हिँडेको दिपेशका आमा भीममाया सुनवार सम्झिनुहुन्छ।
अब यस्तोमा अलिक कमाइ हुने रहेछ, दसैँमा मम्मी म आउँदिनँ, दसैँमा चाहिँ अब तिहारपछि चाहिँ म आएर पासपोर्ट बनाउँछु, अब हामी जस्तो जे जे गरे पनि हामी गर्छौँ भनेर भन्थ्यो।
दिपेश गाउँमा हुँदादेखि नै सामूहिक र सेवा भावनाका थिए। समूहमा साथीहरूले बनाएका विकासका योजना तथा अन्य योजनामा सधैँ सामेल हुने गर्थे। काठमाडौँमा भदौ 23 गतेको आन्दोलनमा नवयुवा विद्यार्थीहरू हताहत भएपछि आन्दोलनमा दिपेश होमिएको छिमेकी एवं उनका साथी गोपाल विक बताउनुहुन्छ।
सबैलाई राम्रो भन्ने, अब गाउँघरतिर हिँड्दा ओर्दा पनि सबैलाई बोलाएर हाई हेलो के छ भन्ने, कसैलाई नराम्रो शब्दहरू कहिले नबोल्ने होइन।
बाबु आमा र दुई दाजुभाइ गरी 4 जनाको परिवार रहेको सुनवार परिवारका दिपेश जेठा छोरा थिए। जेठो छोरोको निधन भएपछि दिपेशका परिवारले जेनजी सहितको सपना पूरा गर्न र कान्छा छोराको पढाइमा सहयोग गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल सरकारले जेनजी आन्दोलनमा शहीद हुने परिवारलाई दिने भनेको राहत दिपेशको परिवारसहित सबै मृतकको परिवारलाई बुझाइएको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिनुभयो।
भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा सिन्धुली जिल्लाका 3 जना व्यक्तिको मृत्यु भएको छ। 3 जना मृत्यु भएकोमा तिनैजनालाई नेपाल सरकारले तोकेको जुन क्षतिपूर्ति बाबतको रकम छ त्यो हामीले तिनैजना शहीदका परिवारलाई बुझाइसकेका छौँ।
मुलुकमा भ्रष्टाचारको अन्त्य र युवालाई देशमै अवसरको मागसहित भएको जेनजी आन्दोलनका शहीद र घाइतेका माग र सपनालाई साकार पार्दै परिवारजनमा अपेक्षाको सम्बोधनमा सरकार र राज्यका निकाय संवेदनशील हुनुपर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
राजनैतिक अस्थिरता, चरम भ्रष्टाचार र बेरोजगारीको दलदलमा फँसेको मुलुकबाट आफ्नो परिवारको उज्यालो भविष्यका लागि खाडी मुलुक जाने अन्तिम तयारीमा थिए इटहरी उपमहानगरपालिका वडा नम्बर 16 का 26 वर्षीय अभिषेक श्रेष्ठ। तर उनको यो सपना पनि अधुरै रह्यो। बेरोजगारी र आर्थिक अवस्थाले निराश श्रेष्ठ आम युवा जस्तै जेनजी आन्दोलनको अग्रपन्क्तिमा पुगेका थिए। तर सुरक्षा निकायको गोलीको शिकारसँगै सधैँका लागि श्रेष्ठ संसारबाट बिदा भए। मुलुकको अवस्था परिवर्तनका लागि हजारौं युवासँगै सडकमा उत्रिएका 26 वर्षीय श्रेष्ठको मृत्यु जेनजीको माग पूरा भए मात्र सार्थकता पाउने उनका ठुला बुबा टीकाबहादुर श्रेष्ठले सरकारसँग माग गरे।
उसलाई चाहिँ हाम्रो छोरालाई चाहिँ के गर्नुपर्छ भनेदेखि यहाँ जस्तै अब हिजोको दिनमा बीपी कोइरालाको शालिग बनाएको, त्यसरी चाहिँ अब हाम्रो जेनजी पुस्ताको चाहिँ एउटा नयाँ अभियान राख्नका लागि चाहिँ उसको चाहिँ यहाँ शालिग बन्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ माग छ। र उसको मम्मी पनि त्यही भन्छ, किनकि पैसा त अब कमाएर सकिन्छ, तर छोरो त के अरे जन्मेर अब फेरि जन्माउन सक्दिनँ भन्ने छोरो के अरे उसको मम्मीले भनिरहेको छ। र उसलाई चाहिँ जसरी उसलाई चाहिँ न्याय चाहियो, जेनजी पुस्तालाई न्याय दिनु पर्यो क्या। अब कुनै पनि यसमा चाहिँ अब कुनै पनि अरू पार्टीहरूले कसैले पनि हामी दबाब नदियोस् होइन। हामी बस यही माग गरिरहेको छौँ कि हाम्रो छोराले न्याय पाओस्, किनकि।
जेनजीको आन्दोलनमा ज्यान गुमाएका अन्य व्यक्ति जस्तै श्रेष्ठका परिवारलाई समेत नेपाल सरकारले क्रिया खर्चसहित जम्मा 16 लाख रुपैयाँ जिम्मा लगाए, तर पनि श्रेष्ठको परिवार विक्षिप्त अवस्थामा छन्। जुन अवस्थाका लागि युवा सडकमा आएका थिए त्यो माग पूरा भए मात्र मृतकको बलिदान सार्थक हुने सुनसरी नागरिक समाजका अगुवा सन्त बहादुर डुम्जनले बताए।
सुनसरी जिल्लाकै दुईटा चाहिँ भाइहरूले मृत्युवरण गर्नु परेको छ। त्यसको लागि यो आन्दोलन चाहिँ यो जुन हिसाबले जुन सोचले आन्दोलन गरेको थियो त्यो एउटा व्यवस्थापन परिवर्तन यो भ्रष्टाचार विरुद्ध भनेर त्यसको लागि कमसेकम ठिक छ, मृतकहरूले शहीद घोषणा सरकारले शहीद घोषणा गरिदिनु भएको छ, त्यसपछि क्षतिपूर्ति राहतहरू आएका छन्। त्यो मात्रै नभएर जुन हिसाबले उहाँहरूले एउटा आन्दोलन गरेको थियो त्यसको यो भ्रष्टाचारी विरुद्ध व्यवस्थापन परिवर्तन भनेर जुन गरेको छ त्यसलाई कमसेकम सार्थक भइदिएदेखि त्यो कारण भइदिएदेखि चाहिँ मृतकहरूको एउटा सार्थक हुन्थ्यो।
जेनजी आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूलाई नेपाल सरकारले शहीद घोषणा गरेसँगै उचित क्षतिपूर्ति दिए पनि आश्रित परिवार समस्यामा परेका छन्। परिवारका लागि नेपाल सरकारले ठोस कदम चाल्नुपर्ने आम जनसमुदायको माग रहेको छ। सन्तोष यादव, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सुनसरी।
भ्रष्टाचार र बेथिति विरुद्ध भएको जेनजी आन्दोलनमा भक्तपुर बसोबास गरेका दुई युवाले जीवन बलिदान गरेका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि गोली प्रहार हुँदा अभिषेक चौलागाई र महेश बुढाथोकी दुईजनाको निधन भयो। 21 वर्षीय अभिषेक चौलागाई दोलखा सैलुङ गाउँपालिका स्थायी घर भए पनि परिवारसहित केही वर्षदेखि भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोटमा बस्दै आउनु भएको थियो। बुबा दिनेश चौलागाई प्रहरी सेवामा छन्। प्रहरीकै छोरा परिवर्तनको आन्दोलनमा सुरक्षाकर्मीको गोलीले ढलेपछि अहिले परिवार भावविह्वल छ।
देशको लागि नै केही न केही म गर्छु भनेर गर्छ, त्यही भएर।
प्रहरी सेवामा रहेका अभिषेकका बुबाले पनि जेनजी आन्दोलनका शहीदको सपना पूरा होस् भन्दै जागिर छोड्नु भएको छ।
ब्याचलर पढेर बाहिर गएर चाहिँ गर्ने विचारै थियो उसको। युके के भनौँ अब हामीले सरकारलाई भन्ने एउटा शब्द पनि छैन। आफ्नो भएको एउटै छोरो त अब गुमाइसकेको छ। जुन दिन बाबुको घटना घट्यो त्यो दिनदेखि मैले जागिर।
जेनजी आन्दोलनमा नजान आग्रह गर्दा पनि नमानेर देशका लागि लड्छु भन्दै आन्दोलनमा गएको स्मरण अभिषेककी ठुली आमाले गर्नुभयो।
कति सपना थियो त्यो उसको, कति रमाइलो, कति खुसी मान्छे, एकदम हाँसी खुसी थियो। ड्याङ्गै गोली हानेर सडकमै लडायो त्यसरी।
चाणक्य कलेज ठिमीमा 12 कक्षा सकेर त्रिचन्द्र क्याम्पसमा होटल म्यानेजमेन्ट पढ्दै गरेका अभिषेक विदेश जाने सपना होइन, देशमै केही गर्नुपर्छ भन्ने चाहनाले ओतप्रोत थिए। तर अभिषेकको सपना अब आमा बुबाका आँखाबाट सम्झनाको आँसु बनेर मात्रै बगिरहेको छ। त्यस्तै दोलखाको बिगु गाउँपालिका स्थायी घर भई हाल दुवाकोटमै बस्दै आएका 22 वर्षीय महेश बुढाथोकीको पनि जेनजी आन्दोलनमै निधन भयो। आमाको क्यान्सर उपचारका लागि हरेक दिन सङ्घर्ष गरिरहेका महेश देशका पीडाले असह्य भएर सडकमा निस्किएको उहाँका ठुला बुबा यज्ञबहादुर बुढाथोकी बताउनुहुन्छ।
आमा चाहिँ क्यान्सर पीडित, अनि पढ्नै छोडेर आमाको लागि म केही गर्छु, आमालाई विषय पारेर म बाहिर जान्छु भनेर बाहिर जानलाई पनि ट्राई गरिरहेको थियो। अब एकदम इमान्दार सोझो केटो थियो। अब हाम्रो परिवारको चाहिँ ठुलो खम्बै थियो त्यो। हेर्नुहोस्, देशको लागि मरे पनि अरू अरू मरेर तिनीहरूको रगतले गर्दा अरू सबै देशलाई राम्रो भइदिए राम्रै हुन्थ्यो।
आन्दोलनका क्रममा कोटेश्वरमा महेशलाई गोली लागेको थियो। महेशकी आमा दिलकुमारी बुढाथोकी अहिले क्यान्सरसँग लडिरहेकी छिन्। 22 वर्षीय महेशसँगै आमाको सहारा पनि ढलेको ठुली आमा मनिता बुढाथोकी बताउनुहुन्छ।
उसले चाहिँ मानेन गयो। सरकारलाई त अब हाम्रो जे हुनु भएको होइन, अब हाम्रो रोयो नि करायो नि जे गरे नि आउने छैन। अब मर्ने त मरेर गयो भने बाँच्नेलाई केही आधार हुनु पर्यो।
जेनजी आन्दोलनमा भएको शहीदको बलिदानसँगै देशले अहिले नयाँ मोड लिएको छ। नयाँ सरकारको गठन र नयाँ परिस्थितिको निर्माण भएको छ। परिवर्तनको यात्रा अभिषेक र महेश जस्ता युवाको रगतले कोरिएको छ। दुवै परिवारको एउटै आवाज छ, आफ्ना छोराहरूको रगतले लेखिएको परिवर्तन सपना र युवाहरूको आकांक्षालाई अब सरकार र सबै पक्षले पूरा गरिदिनुपर्छ। गोलीले शरीर ढल्यो, तर शहीदहरूको सपना अझै ढलेको छैन। शहीद परिवार, आफन्त र शुभचिन्तकहरू यसै भनिरहेका छन्। नेपालमा शान्ति स्थापना होस्, यसरी अब कहिल्यै पनि नेपाली युवाले ढल्नु नपरोस्, गोलीको शिकार बन्नु नपरोस् भनेर शहीद परिवारहरूले भनिरहेका छन्। शहीद परिवारको सपना साकार पार्न राज्यको पनि दायित्व हो। यसमा सरकारको समयमै ध्यान पुगोस्। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।